साथीहरू, स्वागत छ मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि आज लिची खान पनि निम्तो गरेँ। हाम्रोतिर चाहिँ अलिअलि लिची फल्छ नि त, घर जाडो जाडो ठाउँमा भए पनि। अनि आज चाहिँ मैले लिची टिप्दैछु। अग्लो छ र खासै टिप्नै सकिएन। ल है साथीहरू, हाम्रोतिर चाहिँ यतिको लिची पनि फल्छ है, हल्का जाडो जाडो ठाउँ छ र पनि फल्नु चाहिँ फल्छ, खासै पाक्नु चाहिँ पाकेको पनि छैन, अमिलै हुन्छ। अब अलि पहाडै पर्छ नि त, तर पनि यति फल्दा चाहिँ हामी टिपेर पनि खाने गरेका छौँ। अब लिची फलेपछि त छोड्ने कुरै आएन। अग्लो अग्लोमा मात्रै रहेछ हौ। म चाहिँ यहाँ लिची टिप्नु भनेर आएको थिएँ, आउन चाहिँ टिप्नु पर्यो। यो केले टिप्नु हुँदैछ? अनि त एकछिनै म छोटो मान्छेलाई त अन्त यस्तै हरियो मात्रै भागमा पर्ला जस्तो छ। फल्नु चाहिँ मजाले फलेको छ, तर टिप्नै सकिँदैन। लु अन्त कति चाहिँ अग्लो भइसकेको यो झ्याङ चाहिँ। लु टिप्नै नसकिने रहेछ नि त हो नि। होचोहरूलाई त यसरी नै होला। अब फल्नु त कस्तो मजाले फलिरहेछ नि, अग्लो ठाउँमा झारिदिएको खानु मात्रै सक्छौँ र त। कसरी टिप्ने हो, जम्मा एउटा टिपेको छ यी। पाक्नु त मजाले पाकेको छ, हेर्नुहोस् न। पोहोर त यहाँ फेदफेदमा पनि पुरा फलेको थियो र आफै टिप्नु सकेको थियौँ। अन्त यो त यहाँनिर नि यस्तो टुप्पीमा अलिकति हुने ठाउँ पो हुनुपर्थ्यो होला त। कसरी टिप्नु हुँदैछ हौ?
म त घोटाले त टिपेको थिएन।
अनि चढ्यो भने त अन्त सबै भाँचिन्छ नि। लु मेरो लिची खै होला जस्तो छैन। यहाँ एउटा रहेछ सानो, त्यो पनि के गर्नु, माथि माथि जति फल्नु त फलेको रहेछ। तल तलको चाहिँ प्रायः मसिनोहरूले पनि टिप्नु सक्छ र नानीहरूले पनि टिपिहालेछ। म चाहिँ आज चाहिँ लिची टिपेर खाइदिउँ भनेर आएको त, यही मात्रै होला हौ मेरो भागमा। ए कति गर्दा एउटा चाहिँ टिप्नु सकेँ।
त्यो गुलियो त्यो बिरुवा लाने
हजुर
मजाको गुलियो
अमिलो अमिलो रहेछ तर असुरोको। हिजो खाएको त गुलियो थियो त हौ, कस्तो अमिलो
यो त नि फेरि
के होला।
कताको बोयो यो पनि आमाले।
एकछिनमा टिपौँ न। लु अर्को पनि भेटियो है। हिजो त कस्तो गुलियो थियो त अन्त,
हिजो त मैले टुप्पाको टिपेको थिएँ नि त, सक्नु नै सक्छु नि त।
योचोटि कम्ती फल्यो नि।
फलेन, अब अर्को साल फल्छ होला ओद्दरी। एक साल फल्छ, एक साल फल्दैन। जे आँप पनि यसपालि फल्दैन खासै।
अब अलि ज्यान सानो भएको भए त चढेर टिप्दा पनि हुन्थ्यो होला। अब आफू चढिसक्दा लिची डल्लै भाँचेर झर्ने डर, एक दुईवटा यसरी लठीले टिपी खानु पर्ला।
यो त थाम्दैन।
दुई तिन चारवटा त भयो। हजुर ज्यानले कहाँ थाम्छ होइन। ए पाकेको छ यतिको पाक्नु त। हाम्रो ठाउँमा अब खासै गर्मी पनि छैन है, कहाँबाट नि पाक्नु त पाक्छ। फलेको पनि छ निकै फल्नु त। लिची खान आउनु होला साथीहरू। यहाँ पत्कर कम्ती छैन रहेछ त अन्त नि, यो पत्कर टिपेर उयो गर्नु नि।
यसैको मल कुहाउनु भनेको हुन्छ होला।
हुन्छ त नि। अब फुल रोप्नेहरूलाई चाहिँ जता पत्कर देख्दा पनि त्यही लोभ हुन्छ। हुन्छ अब यति टिपौँ ल, अब टिप्नु पनि सकिएन।
नाङसालीतिर फल्छ लिची त कत्रो कत्रो तल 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 मैदान गाउँमा छ।
होइन।
हामी खोपमा लाँदाखेरि टिपिराखेको हुन्छ।
त्यहाँ चाहिँ कस्तो धेरै छ नि, तर ल्याउनु नसकिने रहेछ। आयो पो त, निकै एउटा पो आयो त नि।
धुप्पा त झऱ्यो क्या।
हुन्छ, यति टिपौँ, यति भयो भइगयो नि, टिप्नु पनि सकिँदैन, अहिले भाँचिन्छ मात्रै। यति लिची भेटाइहाल्यो। हामीतिर फलेको लिची खासै गुलियो चाहिँ हुँदैन, अमिलो अमिलो हुन्छ नि त। तर पनि अब यतिको पाक्ने चाहिँ गरेको छ, सालमा एकचोटि फल्छ। अब चाहिँ अलिअलि फलेको पनि टिपेर खाइसक्नु लागिहाल्यो, नजिक नजिक भएको।